नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामीले बोलाएका छौं नेपाली कांग्रेसका नेता हुनुहुन्छ श्याम घिमिरे। उहाँसँग विशेष गरी भदौ 23 र 24 गते जेनजीले गरेको आन्दोलन र आन्दोलनको बलमा बनेको अन्तरिम सरकार, यो सरकारले फागुन 21 मा गर्नुपर्ने निर्वाचन र सँगसँगै यो आन्दोलनपछि मुलुकमा राजनीतिक तरल बनेको छ। नेपाली कांग्रेस पनि सरकारमा थियो, तर यो सरकार ढलिसकेको छ। यो अवस्थासम्म किन आइपुग्यो र यो जेनजीको आन्दोलनलाई नेपाली कांग्रेसले के कसरी लिएको छ र नेपाली कांग्रेस पनि अब नियमित महाधिवेशनमा जानुपर्छ भनेर बैठक छलफल पदाधिकारीदेखि लिएर केन्द्रीय समितिका सदस्यहरूसँग छलफल बैठकमा पनि जुटेको छ। कार्तिक 13 गते पनि बैठक बस्दैछ। ती बैठकका एजेन्डाका विषयमा पनि छलफल गर्नेछ। तर मुलुक यति बेला निकै सन्नाटामा छाएको छ, सङ्कटमा छ। अब दलहरूले देशलाई कसरी ह्यान्डल गर्लान् भन्ने खालको चौतर्फी रूपमा हेरिएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि श्याम घिमिरेज्यूलाई हामीले बोलाएका छौँ। आउनुहोस् होला, कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब सुरुमा जेनजीबाटै चर्चा गरौँ। आलो घाउनी छ, हामीले बिर्सन सक्ने कुरै छैन। 23 र 24 को घटनालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
होइन, देशमा एक प्रकारको असन्तुष्टि थियो। अब अलिकता हाम्रो स्वभावगत रूपमा पनि नेपालीहरूको चाँडै असन्तुष्ट भइहाल्ने, हरेक सरकार बनेपछि 2-3 महिनामा अब यो सरकार भोलि ढल्छ पर्सि ढल्छ भनेर तपाईँलाई चाहिँ के छ भनेदेखि यसको प्रचारबाजी गर्ने अलिकति यो अभ्यास पनि चल्दै आएको हो। तर केही कुराहरूमा हामीले निश्चय पनि सुधार गर्नुपर्ने अवस्थाहरू थिए,
अपेक्षा थियो यो प्रकारको चाहिँ विध्वंस हुने खालको आन्दोलनको अपेक्षा थियो काङ्ग्रेसलाई?
सुधार गर्नै पर्ने थियो। केही न केही अपेक्षा, केही न केही दुर्घटना हुँदै हुन्छ, हुनसक्छ भन्ने कुराको अपेक्षा, अर्थात् अपेक्षा नभनौँ, त्यसलाई चाहिँ आशंका थियो।
ए
किनभने हामीले यो बिचमा हरेक कुरालाई अति राजनीतिकरण गऱ्यौँ, यो कुरा सत्य हो। हामीले यो कुरालाई स्वीकार्नुपर्छ। स्वीकारेर अगाडि बढ्दाखेरि सच्चिन सजिलो हुन्छ, आफूलाई सुधार्न सजिलो हुन्छ। हामीले हरेक कुरालाई अति राजनीतिकरण गऱ्यौँ। भ्रष्टाचार देशमा अत्यन्तै मौलायो। तर के भयो भने भ्रष्टाचारको कुरा गर्दाखेरि भ्रष्टाचार कर्मचारी तन्त्रमा व्याप्त रह्यो। राजनीतिक तहमा कुरा गर्नुहुन्छ भने 2-4% मान्छेहरू भ्रष्ट रह्यो होलान्, राजनीतिक मान्छेहरू बदनाम भए, तर 2-4% भन्दा बढ्ता मान्छेहरूले राजनीतिमा भ्रष्टाचार गरेका छैनन्। तर कर्मचारी आम लेभलमा कर्मचारी तन्त्रमा एउटा भ्रष्टाचारको दलदलमा फस्यो कर्मचारी तन्त्र, र त्यसलाई हामीले त्यहाँबाट निकाल्न सकेनौँ, अर्थात् त्यसलाई चाहिँ हामीले सही बाटो दिन सकेनौँ। नेतृत्वकै कमजोरी मान्नुपर्छ। अब तपाईँलाई भ्रष्टाचारका कुराहरू भए, कुशासनका कुराहरू भए, भ्रष्टाचार सँगसँगै कुशासन जोडिएर आउने भयो, त्यसपछि अति राजनीतिकरण, दलीयकरण तपाईँलाई चाहिँ के छ भने हरेक ठाउँमा चाहिँ गर्ने यी प्रवृत्तिहरू हामी कहाँ जीवन्त रहे। र सँगसँगै हामी नेपालीहरूको अलिकता बढ्ता चाँडो चाहिँ के छ भनेदेखि फर्स्ट एड भइहाल्ने। अब हामी संसारसँग जोडियौँ, संसारसँग हामी यो विभिन्न सञ्चार माध्यमहरू, सामाजिक सञ्जालका माध्यमबाट जोडियौँ।
हजुर।
हामीले अमेरिका हेर्छौँ, हामीलाई पनि अमेरिका जस्तै मुलुक चाहिएको छ, स्विजरल्यान्ड हेर्छौँ, स्विजरल्यान्ड जस्तै चाहियो, जापान हेऱ्यौँ, जापान जस्तै चाहियो भनेपछि होइन।
त तपाईँहरूले बनाउँछु भन्नुभयो हो नि त, स्विजरल्यान्डको परिकल्पना गरिदिने जनता घरमा गएर सङ्कल्प तपाईँहरूको थियो नि त होइन?
ओ त्यो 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 पनि हो।
सिङ्गापुर बनाउँछु भन्ने तपाईँहरू, अनि त यो त जनताले पनि सोचिहाल्छन् नि।
तर यो कुराहरूले गर्दाखेरि मान्छेको एक्सपेक्टेसन बढ्यो। तर के छ भने मुलुकको डेभलपमेन्ट भनेको त आफ्नै हिसाबले हुन्छ। त्यो
नेपालै बनाउँछु भन्ने त भेटिएन बरु।
तपाईँलाई के छ भने 200-300 वर्ष, 400-500 वर्ष अगाडि, 1000 वर्ष अगाडिदेखि जसले डेभलप गरिसक्यो, अब त्यो विश्वसँग हामीले आफूलाई तुलना गर्दाखेरि त हामी त असाध्यै कमजोर त स्वाभाविक रूपले पाउने भयौँ। त्यसले गर्दाखेरि हामीमा एउटा असन्तुष्टि जन्मियो। अब त्यो असन्तुष्टिमा धेरै तत्त्वहरूले खेले।
कस्तो कारण जन्मियो त यो?
होइन, असन्तुष्टि हाम्रै कारणले जन्मियो, दलकै कारणले जन्मियो, हाम्रै कारणले जन्मियो।
दलकै कारण जन्मियो, यसमा काङ्ग्रेस पनि जिम्मेवार छ।
काङ्ग्रेस पनि जिम्मेवार छ, एमाले पनि जिम्मेवार छ, माओवादी पनि जिम्मेवार छ, जो जो राजनीतिक दलहरू सत्तामा रहे ती सबै राजनीतिक दलहरू जिम्मेवार छन्। त्यो जिम्मेवारी एउटा भाग्न कसैले पनि मिल्दैन। तर कुरो चाहिँ के भयो भने अब यसमा विभिन्न तत्त्वहरूले पनि खेले। अब कसैलाई यहाँ एउटा राजतन्त्र चाहिने शक्ति पनि छ, अब त्यो शक्तिले पनि खेल्यो होला। त्यसपछि गएर विभिन्न विदेशी शक्तिहरू छन्, तिनीहरूले पनि खेले। अब तपाईँलाई चाहिँ के छ भने 23 गतेको आन्दोलन जेनजीको आन्दोलन थियो, तर 2 बजेपछि जेनजीले आन्दोलन फिर्ता लियो, तपाईँहरूले पनि सुन्नु नै भयो, फिर्ता लियो।
ए हजुर, फिर्ता लियो।
जेनजीले हामीले आन्दोलनलाई फिर्ता लियौँ र सबैलाई घर घर जानुहोस्, आफ्नो घर आफ्नो घरमा जानुहोस् भन्नुभयो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
23 गते त म सिंहदरबारमा थिएँ। तपाईँलाई चाहिँ के छ भने फिर्ता जानुहोस् भनेर भने। अब त्यसपछि पनि त्यो रोकिएन, त्यो जेनजीको हातबाट 23 गते 2 बजेपछि नै गयो त्यो।
अर्कोको हातमा गयो आन्दोलन, होइन?
त्यसपछि गएर तपाईँलाई चाहिँ के छ भने अब 24 गते त को आयो को आयो होइन, को आयो, कसरी आयो, किन आयो होइन, त्यो पनि मिसिए होलान् होइन, त्यो पनि मिसिए होलान्।
काङ्ग्रेस एमाले माओवादी नै आयो भन्छन् त फेरि, जलाउने त्यतै कुरा छ त फेरि।
किन भन्दाखेरि असन्तुष्टि होइन होइन यस असन्तुष्टिहरू काङ्ग्रेसभित्र पनि असन्तुष्टिहरू थिए, एमालेभित्र पनि थिए, असन्तुष्टिहरू थिए, नभएका होइनन्।
तपाईँका पार्टीका नेताले बोल्नु भएको छ मेरो घर जलाउने एमालेका नेता मेरो छिमेकी रहेछन् भनेर।
जस्तो काङ्ग्रेसभित्र पनि अवसर नपाएका साथीहरूलाई पीडा थियो होला होइन, त्यसलाई हामीले बुझ्न सकेनौँ होला, समयमा सम्बोधन गर्न सकेनौँ होला, सम्मान गर्न सकेनौँ होला होइन।
सम्मान गर्न सकेन होला जनतालाई, हेर्नुहोस् त।
तर यी सब कुराहरूले काङ्ग्रेसका पनि, एमालेका पनि, माओवादीका पनि लागे होलान्, तर आधिकारिक रूपमा कुनै पनि पार्टीबाट लागेको देखिएको होइन। भनेपछि अब विभिन्न शक्ति केन्द्रहरूले पनि खेले, 24 गते खेले र असन्तुष्टिको होइन, असन्तुष्टिको विस्फोटन त एक प्रकारको छँदै नै थियो, त्यसमा उही घिउ हाल्ने काम मात्रै हो होइन, घिउ हाल्ने काम विभिन्न शक्ति केन्द्रहरूले पनि गरे, अवसरको फाइदा उठाए भएको हो।
सत्ता ढल्यो।
र 23 र 24 गतेको आन्दोलनको अझै समीक्षा गर्न जरुरी छ कि कुन कुन शक्ति केन्द्रहरूले खेले। अब जे हुन्थ्यो त भइसक्यो, तर नेपालमा भोलि पनि यस्ता कुराहरूको सम्भावना जीवन्त छ, यो सम्भावना समाप्त भएको छैन, स्थगन मात्रै भएको हो भन्ने मेरो बुझाइ छ।
यस्तो यो घटनाबाट सिक्ने चाहिँ के? सच्चिन्छ नेपाली काङ्ग्रेस
सिक्ने अब एउटा कुरा के देखियो भने नेपालको सुरक्षा संयन्त्र भनेको अत्यन्तै कमजोर, जसको जग नै रहेनछ, आधारै रहेनछ भन्ने कुरा देखियो। किन भन्दाखेरि 2.25 लाख नेपालमा सेक्युरिटी पर्सनेल छ, यो सुरक्षाकर्मीहरू छन्।
प्रष्ट रूपमा है।
2.25 लाख सुरक्षाकर्मी भएको ठाउँमा कति मान्छे निस्केका थियो होलान् सडकमा? 1 लाख मान्छे निस्केका थियो होलान्, 1.5 लाख मान्छे निस्केका थियो होलान्। तर सिंहदरबार जल्दा ल व्यक्तिका घरहरू बचाउन सकिएन, ठिक छ। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन होइन, तपाईँलाई चाहिँ के छ भनेदेखि प्रधानमन्त्री निवास, संसद भवन जल्दाखेरि पनि सुरक्षा दिन नसक्ने हाम्रो सुरक्षा निकाय देखियो
हो, यी नेपालीले जलाए जस्तो लाग्छ, नेपालीको हातबाट जले जस्तो लाग्छ यहाँलाई?
होइन। जे भए पनि जलाउने त नेपाली नै हुन्, अब जहाँबाट सञ्चालित भएको भए पनि जलाउने त नेपाली नै हुन् नि, नागरिक आएर त जलाएको होइन होइन
ए भारतीयहरू आएर अरू देशबाट नागरिक आएर होइन, तिब्बतियनहरू आएर होइन, बिचमा तिब्बतियनको कुरा पनि उठिरहेछ होइन, यी कुराहरू त
होइन होइन। अब यो विषयको पुष्टि नभइकन, प्रमाणित नभइकन बोल्नु उचित हुन्न होइन, सार्वजनिक रूपमा बोल्दा राम्रो पनि हुँदैन।
हजुर।
अहिले हामीले नेपालीले नै जलाए भन्नुपर्छ, अब नेपाली जलाए।
नेपालमै भयो, नेपालीले जलाए।
तर मेरो अहिले पनि दृढ विश्वास के हो भने सुरक्षा निकाय निकम्मा भयो। सुरक्षा निकायसँग न कुनै सूचना रहेछ, न कुनै सूचना रहेछ, न उसले चाहिँ के छ भनेदेखि यत्रा राष्ट्रिय सम्पदाहरू चल्दाखेरि तपाईँलाई न त्यसलाई बचाउने कोसिस गर्यो, कोसिस समेत पनि गरेन,
के शङ्का लाग्यो तपाईँलाई? केही प्रयास गरेन त्यसो भए मौन बस्यो।
प्रयास पनि गरेन। 24 गते मौन बस्थ्यो, छोडिदियो सबैतिर। अब एउटा हेर्नुहोस्, बडो गजबको ट्रेन्ड हेर्नुहोस्, मान्छेको ज्यान नमार भनेको रहेछ। अब यसलाई यो ढङ्गले बुझौँ, किनभने ज्यान मरेन। शेरबहादुर देउवालाई मार्न सक्थे नि, आर्जु देउवालाई मार्नै सक्थे नि त, होइन?
हो, तर उहाँले भन्नुभएको छ गर्दनमा हानेकै छ खुकुरी, हेर्नुहोस् त, मार्ने त नियतै देखिया छ नि,
होइन, ओ खुकुरीले हानेकै हो होइन। भनेपछि त तपाईँलाई चाहिँ के छ ओ भनेपछि अब तपाईँलाई यो ढङ्गको जुन भएको छ यो विषयमा अझै गहन विश्लेषण आवश्यक छ।
तर भाग्यले बाँच्नुभयो उहाँ त।
यो गरायो कसले, यसमा कस कस कुन कुन शक्तिहरूको हात छन्,
तर काङ्ग्रेसका यहाँ त अचम्म चाहिँ के देखियो भने नि, काङ्ग्रेसका दम्पति मात्रै कुटिए नि त।
है त्यस्तो हो। नभएको भए हामी पनि कुटिन्थ्यौँ होला, भेट्या भए हामीलाई पनि कुट्थे होइन। यसबाट मलाई त्यो गगन थापाको एउटा कुरा खुब चित्त बुझिया छ हाम्रो महामन्त्रीको, कि म पनि भेटिएको भए अथवा घरबाट नभएको भए मेरो पनि हालत त्यही हुन्थ्यो, सबैको हालत त्यही हुन्थ्यो। त्यो त उहाँहरू घरमा भेटिनु भयो, अरू भेटिएन, फरक यति मात्रै फरक हो।
यति मात्रै फरक।
भेटिएको भएदेखि सबको हालत त्यही बनाउँथे।
तर काङ्ग्रेस कति धेरै कमजोर रहेछ, काङ्ग्रेसको सङ्गठन होइन, एउटा पार्टी एउटा सभापतिज्यू त्यसरी कुटिँदा पनि एउटा कुनै पनि हुन्छ नि संवेदना भन्नु अथवा कुनै पनि त्यो प्रकारको केही पनि आएन, गेटोल्सन खालको कुराहरू पनि आएन भन्ने खालको कुरा पनि उठ्यो त्यहाँनिर कि।
होइन,
अरू पार्टीलाई हेर्दाखेरि।
त्यो कुराको विषयमा पनि गम्भीर कुरा छ। हामीले सभापति बल्ल बल्ल बाल बाल बाँच्नु भएको अवस्था हो, होइन?
हो हेर्नुहोस् त,
खुकुरी नै प्रहार भएको उहाँमाथि, उहाँको श्रीमतीमाथि पनि, होइन, उहाँको श्रीमतीमाथि पनि दर्दनाक अवस्थामा अस्पतालमा उपचारको क्रममा रहेको बेलामा सभापति हटाउने सिग्नेचर अभियान हामीले चलायौँ, होइन?
त्यो दृश्य त हेर्नै सकिन्न, हेर्नुहोस् त, दर्दनाक पीडा छ नि त। चलखेल त्यसलाई काङ्ग्रेसै भन्न मिल्छ?
होइन होइन होइन, काङ्ग्रेस होइन त, काङ्ग्रेस होइन भनेर त कसरी भन्न मिल्छ?
अब हस्ताक्षर अभियान चलेको पनि काङ्ग्रेसै नै हो नि त।
सबै काङ्ग्रेसले गरेका छन्, काङ्ग्रेसकै सदस्यहरूले हस्ताक्षर गरेका छन्, होइन?
अनि एउटा सभापति चाहिँ हस्पिटलमा एउटा मृत्युसँग जुधिरहेछ,
त्यहाँ हामीले अलिकता संवेदनशीलतालाई लुज गरेको अवस्था हो। हामी के भने छरपष्ट अवस्थामा छ काङ्ग्रेस भन्ने कुराको हामीले प्रमाणित गऱ्यौँ, होइन?
काङ्ग्रेसको हविगत त्यहाँबाट अझ बढी छर्लङ्ग भयो के।
छरपष्ट अवस्थामा छौँ भने अब काङ्ग्रेसै होइन नि त म भन्दिनँ, काङ्ग्रेस हुन्, काङ्ग्रेसकै कार्यकर्ता हुन्, काङ्ग्रेसकै नेता हुन्। तर कुरा चाहिँ के छ भने काङ्ग्रेस सङ्गठित छैन, काङ्ग्रेस अत्यन्तै छरपष्ट अवस्थामा छ भनेर भन्न चाहिँ मिल्छ।
त्यही घटनालाई जोड्ने हो भने केपी शर्मा ओली उहाँलाई आफ्ना नेता कार्यकर्ता सङ्गठनले कति धेरै संरक्षण गर्यो, कति धेरै जोगायो, अहिले पनि हाम्रो सभापतिप्रति भनेर कति उहाँहरूको एउटा अगाध छ नि सम्मान।
होइन, उनीहरू सङ्गठित, उनीहरू सङ्गठित छन्, उनीहरूको सङ्गठनमा शक्ति छ, उनीहरूले चाहिँ के छ भनेदेखि आवश्यकता अनुसार उनीहरू एक भएर जान सक्छन्। तर हामीमा चाहिँ त्यो अवस्था देखिएन।
त्यो संस्कार रहेनछ नेपाली काङ्ग्रेसमा, होइन?
हामी छरपष्ट यति छरिएको अवस्थामा हामी देखियौँ कि अब त्यसको व्याख्या गरेर पनि अहिले काम छैन, व्याख्या गर्न सकिने अवस्था पनि छैन।
भनेपछि अब यो सबै कुरालाई, कमी कमजोरी सबै कुरालाई, यो जेनजीको आन्दोलनलाई समीक्षा गर्दै काङ्ग्रेस अब माथि उठ्छ त?
उठ्नु पर्यो।
अब के भइरहेछ काङ्ग्रेसभित्र आजभोलि, के छ तपाईँहरूको मनस्थिति?
अब हेर्नुहोस् एउटा कुरा सञ्चिताजी, हेर्नुहोस्, अब हामी त उमेरले पनि 60 वर्ष पुगेको मान्छे।
हजुर।
अब तपाईँलाई चाहिँ के छ भने हाम्रो समय पनि धेरै नहोला, राजनीतिमा त झनै नहोला, तर आउने पुस्ताको भविष्यलाई सुरक्षित गर्दै यो मुलुकमा लोकतन्त्र जोगाउन, यो मुलुक जोगाउनको निमित्त काङ्ग्रेस यदि बलियो शक्तिको रूपमा स्थापित हुन सकेन भने यो मुलुकमा न लोकतन्त्र जोगिन्छ न मुलुक जोगिन्छ। यहाँ मुलुकभित्र यो हाम्रो भूराजनीतिक चलखेल यति धेरै छ, किनभने हाम्रो सानो देश हो, धेरै महत्त्वपूर्ण त होइन जस्तो लाग्छ, तर पनि के छ भनेदेखि अब दुईटा चीन र भारत जस्ता ठुला राष्ट्रहरूको बिचमा छौँ हामी। त्यसपछि गएर टिबेटियन मुभमेन्टको कुराले गर्दाखेरि पश्चिमा मुलुकहरूलाई पनि यहाँ तानिराखेको छ। अब यी सबै कुराहरूको चाहिँ के छ भनेदेखि यो भूराजनीतिक चलखेल धेरै भएको ठाउँ हो। त्यसले गर्दाखेरि चाहिँ काङ्ग्रेस जस्तो सन्तुलित, संयम र अलिकति सन्तुलित कूटनीतिलाई अगाडि बढाउन सक्ने पार्टी, सन्तुलित कूटनीतिलाई बोक्न सक्ने पार्टी भएन भने यो मुलुकको भविष्य पनि नरहन सक्छ, लोकतन्त्र रहँदैन।
तर काङ्ग्रेस त निन्द्रामै रहेछ नि त, होइन? यत्रो घटना हुँदा पनि काङ्ग्रेस त केही चाल पाएन।
अब यसलाई यसो भन्नु पर्यो, अब सरकारलाई नै दोष दिनु पर्यो, काङ्ग्रेसले चाल पाएन भन्नुभन्दा पनि होइन, होइन अब यत्र सुरक्षा निकायहरू, त्यसपछि गएर सूचना दिने तपाईँलाई चाहिँ के छ भने संयन्त्रहरू त सरकारसँग त हुन्छ नि त, होइन?
काङ्ग्रेस त सरकारमै, काङ्ग्रेस भने सरकारै हो नि त।
र त्यत्रो शक्ति हुँदा हुँदै पनि सरकारलाई यो विषयमा कुनै पनि सूचना रहेनछ। यति पनि आङ्कलन गर्न सकेन कि 23 गतेको आन्दोलनमा कति मान्छे आउन सक्छन् भन्ने कुराको अन्दाज पनि सम्भावना ट्वाक्कै त नआइकन भन्न सकिँदैन, तर अन्दाज पनि राज्यले गर्न नसकेको अवस्था हो।
स्तब्धै छ नि होइन नेपाली काङ्ग्रेस त तपाईँहरू।
हो, त्यो हामीले नसकेकै हो,
यस्तो घटना कहिले भएको थियो? यस्तो आन्दोलन कहिले भएको थियो इतिहासमा?
कहिले पनि भएको थिएन, कहिले भएको थिएन। र यस्तो देश, यस्तो खालको आन्दोलन तपाईँलाई
यस्तो विध्वंस भनौँ न, देश जल्यो, मान्छे मरे।
म एउटा कुरा बताउँछु, यस्तो आन्दोलन भनेको न श्रीलङ्कामा भयो, त्यो आक्रोश राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग मात्रै पोखियो, उसको बङ्गलादेशमा पनि तपाईँलाई चाहिँ प्रधानमन्त्रीसँग मात्रै पोखियो, होइन? भनेपछि यसरी यो लेभलमा जुन ढङ्गले भयो, यो संसारमै बहुत थोरै गृहयुद्धमा होला, गृहयुद्धदेखि बाहेक आन्दोलन मुभमेन्ट भन्न यसलाई मिल्दैन।
तर यो त फेरि सकिया छैन नि त फेरि।
होइन, अब यो हेर्नुहोस्, एउटा कुरा तपाईँलाई म भन्छु, अब चुनाव फागुन 21 गते चुनाव घोषणा गरेको छ।
हजुर।
अब चुनाव भयो, इलेक्सनलाई मान्नुहोस्, कल्पना गर्नुहोस्, चुनाव भयो, जसले जित्यो हार्यो, ठिकै छ। त्यसपछि के हुन्छ? त्यसपछिको चर्को दबाब त्यो आउने संसदमाथि के पर्छ भने संविधान संशोधन गर भनेर पर्छ। नेपालमा संविधान संशोधन यति जटिल विषय हो नि, तपाईँलाई चाहिँ एवाले भन्छ सङ्घीयता हटा भन्छ, एवाले राख भन्छ।
हजुर।
राख्ने पक्ष पनि आन्दोलन गर्न तयार छ, हटाउने पक्ष पनि आन्दोलन गर्न तयार छ। अर्कोले भन्छ समानुपातिक हटा, त्यो हटा भन्ने पक्ष पनि आन्दोलन गर्न तयार छ, राख भन्ने पक्ष पनि आन्दोलन गर्न तयार छ। अर्को राजा ले भन्ने शक्ति छ, राजा तपाईँलाई चाहिँ के छ भने ले भन्ने पनि आन्दोलन गर्न तयार छ, राजा ल्याउनु हुँदैन भन्ने पनि आन्दोलन गर्न तयार छ, होइन?
होइन, सबै आन्दोलनै गर्ने भन्छन्।
अब तपाईँलाई चाहिँ हिन्दू धर्म ले भन्ने छन्, अब हिन्दू धर्मको पक्षमा आन्दोलन गर्न पनि तयार छन्, विरुद्धमा आन्दोलन गर्न पनि तयार छन्। यो अवस्थामा तपाईँ संविधान संशोधन कसरी गर्नुहुन्छ? अब आउने संसदमाथि पर्ने सबभन्दा चर्को दबाब यही हो र यही दबाबले त्यो अर्को संसदलाई, हामी त 2.5 वर्ष बस्यौँ, त्यो संसद वर्ष दिनभन्दा बढ्ता टिक्दैन।
चुनाव हुन्छ कि हुँदैन फागुन 21?
चुनाव होला नहोला मैले भन्न सक्दिनँ, चुनाव घोषणा भइसक्यो होइन, चुनाव घोषणा भइसकेको छ, तर यो औचित्य चाहिँ छैन।
काङ्ग्रेस त गर्नुपर्छ भन्ने पक्षमा हो नि त, होइन तपाईँ?
यो औचित्यहीन तपाईँलाई चाहिँ के छ भने निर्वाचन हुँदैछ। किन 79मा जसरी निर्वाचन भएको थियो, हामी जसरी निर्वाचित भएर आएका थियौँ, त्यही ढङ्गको निर्वाचन गर्न अहिले यो 2.5 वर्षमा किन गर्नु पर्यो? त्यही नै सबै कुरा ती नै राखेर निर्वाचन गर्नको लागि के हो त?
विषम परिस्थिति भनिरहेछ
विषम परिस्थितिले त नयाँ परिवर्तन ल्याउनु पर्यो नि त,
राष्ट्रपतिज्यूले, त्यही लेख्नु भएको छ होइन?
होइन? विषम परिस्थितिले त ठिक छ, ठिक छ, होइन?
संसद विघटन गरेरै सरकार, अन्तरिम सरकार बनाइएको हो।
अन्तरिम सरकार बनाउँदाखेरि पहिलो कुरा त यो असंवैधानिक छ, यो सरकारै असंवैधानिक हो। यो संविधानले संसदभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाउने कुरा स्वीकार्दैन, त्यो प्रधानमन्त्रीलाई चिन्दैन, यो संविधानलाई यो संविधानले चिन्दैन।
ए भने सुशीला कार्कीलाई तपाईँहरू चिन्नुहुन्न? ए
हामीले चिन्नु नचिन्नु अलग कुरा हो, तर के छ भने यो संविधानले चिन्दैन, पहिलो कुरा। दोस्रो कुरा भनेको नेपालको संविधान अनुसार प्रधान न्यायाधीश वा न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे कुनै पनि सरकारी नियुक्तिको लागि अयोग्य हुन्छ, होइन? त्यसपछि गएर त्यो सरकारले आफै तपाईँलाई चाहिँ असंवैधानिक सरकारले अनि यही संविधानभित्र रहेर संसद विघटन गर्न मिल्छ
तर घटना परिघटना अलिक फरक छ नि त, अलिक फरक तरिकाले सोचेर बनाइएको जेन्जीको बलमा, जेन्जीको होइन त्यो एउटा जुन जेन्जीहरूले बलिदान दिएका छन् नि, त्यो बलिदानमा बने।
त? त्यो त संविधान होइन, संविधानै ल जेनजीकै बलमा तपाईँले यो बलिदानको आधारमा हो भने तपाईँले चाहिँ अन्तरिम संविधान ल्याउनु पर्थ्यो, तर यही संविधानको तहतमा त तपाईँले धारा 61 अनुसार मैले प्रधानमन्त्री बनाएँ भन्नुभएको छ राष्ट्रपतिले, होइन? धारा 61
राष्ट्रपतिले दलहरूसँग सहमति गरेर छलफल गरेर उहाँलाई प्रधानमन्त्री बनाऊ भनेर मैले बनाएको भन्नुहुन्छ त फेरि।
सहमति सचिताजी, सहमति गरेर कानुन मिच्न पाइन्छ, संविधान मिच्न पाइन्छ? हामी चारजना मिलेर सहमति गऱ्यौँ अनि संविधान मिच्न पाइन्छ? सहमतिको भयो अरे, मलाई भयो भयो थाहा छैन है, मलाई फेरि मलाई थाहा छैन, होइन?
हजुर, होइन भयो भन्ने नि कुरा आछ, लिखित रूपमै आछ,
लिखित रूपमा त संविधान सम्मत गर्नुहोस् भन्नुभएको छ प्रधानमन्त्रीले।
सोधेर भनेर यसरी सरकार बनाउँदैछौँ, यो तरिकाले हामी सरकार बनाउँदैछौँ।
होइन, सबैले तपाईँलाई म बताइदिइहाल्छु नि, होइन? त्यो पनि म भनिदिन्छु तपाईँलाई। सबै दलहरूले संविधान सम्मत ढङ्गले गर्नु। सुशीलै कार्कीलाई बनाउनुहुन्छ भने पनि संसदको बैठक राखौँ, संविधान संशोधन गरौँ, संसदभन्दा बाहिरबाट पनि प्रधानमन्त्री बनाउने व्यवस्था गरेर उहाँलाई चाहिँ के छ भनेदेखि प्रधानमन्त्री बनाउँ भन्ने प्रस्ताव पनि कङ्ग्रेसले राखेका हो, होइन? प्रधानमन्त्रीले पनि दिनुभएको सल्लाह, तत्कालीन प्रधानमन्त्रीले दिनुभएको सल्लाह चाहिँ के छ भनेदेखि संविधान सम्मत ढङ्गले गर्नुहोस् भन्ने हो, होइन?
हजुर,
तर संविधान विपरीत भएको छ नि काम त। अनि लु ठिक छ, भयो, त्यो पनि भयो, आन्दोलनको बलमा भयो, के को बलमा भयो, दबावमा भयो, मैले भयो।
जेन्जी पुस्ता भनौँ न, जेन्जीले बनाएको सरकार भनौँ न।
अब मैले यसलाई पनि म त्यो एउटा आवश्यकताको सिद्धान्तले गरायो, ठिक छ, ठिक छ, मैले यसलाई सङ्कट टार्नको लागि गरियो भन्ने कुरासँग मेरो असहमति छैन।
हो, सङ्कटको घडीमा बन्यो।
तर त्यतिखेर संविधान संशोधन गर्नु पर्थ्यो, या त तपाईँलाई चाहिँ के छ भनेदेखि यो संविधानलाई खारेज गरेर अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। यही संविधानको तहत त कसरी प्रधानमन्त्री हुन्छ? तपाईँले सोझै प्रथम दृष्टिमै तपाईँले चाहिँ असंवैधानिक काम त गर्नु भएन नि त।
सांसद पद खुस्क्यो भनेर बडो यहाँलाई चाहिँ त्यो चिन्ता परेको हो। खासमा चाहिँ धेरै सांसदहरूको आक्रोश देखिन्छ के, बोलिरहनु भएको छ के, यो संसद किन विघटन गरेको, सरकार त्यति नरुचाएको खालको त्यो अभिव्यक्तिहरू।
होइन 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 होइन, कुरा यस्तो छ तपाईँलाई, यो सांसद पद होइन, सांसद पद रहिरहेको होइन, संसद होइन क्या, संसद जीवित रहेको भए पनि 2.5 वर्षपछि त हाम्रो जान्थ्यो नि होइन, सकिन्थ्यो नि, टाइमै टर्मै सकिन्थ्यो। यो सधैँ आजीवन सांसद हुने पनि होइन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ, यसमा धेरै चिन्तित हुनुपर्ने कारण पनि छैन। तर कुरा के हो भने तपाईँलाई
तर जागिर त खुस्क्यो नि त, माननीयज्यूहरू अप्ठ्यारोमा आउनुभयो।
होइन, जागिर के हुन्छ सञ्चिताजी, हाम्रो जागिर भनेको करोडौँ रुपियाँ चुनाव खर्च गरेर निर्वाचित भएर आएका 60-70 हजार रुपियाँ तलब आउँछ।
ए
तपाईँलाई चाहिँ के छ, कुनै पनि यस्तो सांसद छैन होला जो 1.5-2 लाख रुपियाँ महिना नभइकन बाँच्न सक्दो होस्।
त्यो पैसा कहाँबाट आउँछ?
कसैले अब घरबाट ल्याउला, कसैले ऋण काटेको होला, कसैको व्यवसाय होला,
त्यही आक्रोश चाहिँ हदौ 23 र 24 गते हो नि, होइन र?
है होइन, व्यवसाय होला कसैको होइन। अब मेरै भन्छ मेरो व्यवसाय छ, मेरो व्यवसाय म अब मेरो व्यवसाय छ आफ्नो, मेरो व्यवसायले मलाई 2 रुपियाँ दिन्छ।
तपाईँ काम गर्नुहुन्छ, श्रम गर्नुहुन्छ, कतिजना रोजगार दिनुभएको छ मान्ने तपाईँ?
मका 300 भन्दा बढी मान्छे काम गर्छ, रोजगार दिएर 300 लगभग 400को हाराहारी होला, 350-400को हाराहारी होला।
300 भन्दा बढी रोजगार दिनुभएको छ। यो जेन्जीको आन्दोलनपछि केही तपाईँको व्यवसायमा केही धक्का पुग्यो?
अब के होइन, जेनजीको आन्दोलनको टाइममा त ठुलै भयो, लगभग 7-10 दिन त तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्यसले त इफेक्ट गरिहाल्यो होइन।
हजुर हजुर।
त्यसपछि त्यस्तो खासै छैन, मेरो व्यवसायको प्रकृतिले पनि धेरै ठुलो छैन। अब अलिकति यो मेरो अलिकति टुरिज्म व्यवसायमा पनि भएको हुनाले अब त्यसमा चाहिँ अहिलेसम्म त्यसको क्षतिपूर्ति भएको छैन त्यो टुरिज्मपट्टि चाहिँ। भनेपछि त तपाईँलाई कुरा के छ भन्दाखेरि यो त्यो जागिर गयो भन्ने कुराको पीडा होइन, तर के हो भने दुई तिनवटा कुराहरू तपाईँलाई मैले भनिहालेँ यही सन्दर्भमा।
फ्रस्ट्रेसनमा छैनन् सांसदहरू त्यसो भए।
नम्बर 1, असंवैधानिक छ। नम्बर 2, यसको औचित्य के? अब त्यही 79मा जसरी चुनाव भएको थियो त्यही चुनाव गर्नलाई तपाईँले अहिले किन चुनाव गराउनु पर्यो? 7.5 अर्ब रुपियाँ लाग्छ निर्वाचन गराउन भनेर निर्वाचन आयोगले भनिसक्यो होइन।
त्यसो भए सरकारै किन बनेको भन्ने प्रश्न पनि आउला नि त।
अनि यो
सरकार बनेकै चुनाव गराउनलाई हो त, देशलाई निकास दिनको लागि हो।
होइन, चुनाव गर्नु त ल ल चुनाव भयो, चुनावमा आउने को? फेरि त्यही काङ्ग्रेस, एमाले, माओवादी नै आउने हो होइन, हामी नै आउने हो, अर्को आउँछ त,
तपाईँहरू नै हो, तपाईँ जस्तै मान्छे आउने हो, तपाईँ नै आउने हो।
मै आउँला या मेरो ठाउँमा अर्को मान्छे आउला, तर तिनी राजनीतिक दलका मान्छे आउने होइन, अरू त नयाँ कुरो त केही पनि देखिएन।
हो
अनि यसले ल्याउँछ चाहिँ परिवर्तन के? कि त तपाईँले संविधान संशोधन, त्यसैले मैले के भने
होइन होइन, जेन्जीको आन्दोलन पनि भ्रष्टाचार सुशासनको लागि थियो, तर सत्ता ढल्यो के, कुरो यहाँ आएर फरक भयो के परिस्थिति।
हो त्यसले मैले के भन्छु भने यो संसदलाई पुनर्स्थापित गरौँ, कति हदसम्म सकिन्छ संसद के अरे संविधान संशोधन गरौँ, आन्दोलनको मागलाई पनि सम्बोधन गर्ने गरी संशोधन गरेर जाउँ। होइन भने तपाईँलाई मैले भनिदिएको छु, आउने यो फागुन 21 गते चुनाव भयो भने त्यो संसद त एक वर्ष पनि चल्दैन।
अनि कार्यवाहक सभापतिज्यूले बोल्नु भएको छ त, उहाँले के भन्नुभएको छ, चुनावमा जानै पर्छ, जानुपर्छ, गराउनुपर्छ, काङ्ग्रेस त सहमत छ भनेको छ त फेरि।
के को दबाबले भने काङ्ग्रेसको यसमा विमति नै छैन। काङ्ग्रेसले दुईटा कुरा भनेको छ, यसलाई यो संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ भनेर भनिसकेका छ, कार्य सम्पादन समितिको बैठकले भनेको छ, त्यो निर्णय आइसकेको अवस्था छ। दोस्रो कुरा भनेको तपाईँलाई चाहिँ यो चाहिँ के छ भने तपाईँलाई चाहिँ यो केन्द्रीय समितिको बैठकले पनि त्यो निर्णयलाई नै पुनर्पुष्टि हुने गरी निर्णय गर्छ।
अब देश त कता जान्छ त, झन् अन्यलता देखिया छ हेर्नुहोस् त।
गाह्रो छ तपाईँलाई मैले त हेर्नुहोस् अब ल
जेन्जीहरू छुट्टै, अर्कोतिर अब नारा जुलुस रोकिएको छैन, राजावादीहरूको त्यस्तै छ, सबै यहाँले सुरुमै भन्नुभयो सबै आन्दोलन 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 भनिरहेछन्।
तपाईँलाई म भनौँ, तपाईँलाई के छ भने
यो आन्दोलनले के होला त अब भन्नुहोस् त मुलुक?
हेर्नुहोस्, काङ्ग्रेसको नेतृत्वमा जहिले जहिले अप्ठ्यारो परिस्थितिहरू परेको छ काङ्ग्रेसले नेतृत्व लिएको छ। काङ्ग्रेसले एउटा कुराको नेतृत्व लिनुपर्छ। मैले सेन्ट्रल कमिटीमा यो कुरा राख्छु र दबाबमूलक ढङ्गले पनि राख्छु कि काङ्ग्रेसले एउटा कुराको लिडरसिप के लिनुपर्छ भने अब तपाईँलाई चाहिँ के छ भने कम्तीमा संसदमा प्रतिनिधित्व गर्ने दलहरू र नयाँ जन्मेका केही दलहरू पनि छन् भने तिनीहरूलाई पनि लिएर तपाईँलाई चाहिँ के छ भनेदेखि एउटा सम्मेलन, एउटा चाहिँ तपाईँलाई चाहिँ वार्ता, संवाद, छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ। उपाय छैन। अहिले तपाईँले चुनावमा गएर म त कुनै अर्थ कुनै फाइदा म देख्दिनँ।
हेर्नुहोस् है त, किनभने तपाईँले यसमा सहमति जुटाउनु, तपाईँले राजावादीहरू छन्, तिनलाई पनि इग्नोर गर्न नसक्ने अवस्था छ।
यो अन्तमा सरकारलाई पनि हेर्नुभयो होला नि।
ए 10% भए पनि त मान्छे होला नि त, त्यो 10% भनेको पनि त 3 करोडको 10 लाख, 10 करोड 10% भनेको त 30 लाख भयो नि त, होइन? तपाईँलाई चाहिँ के छ भने विभिन्न शक्तिहरू त छन् नि त यहाँ, ती सबै शक्तिहरूलाई एउटा विश्वासमा लिनु पर्यो, ती शक्तिहरूलाई पनि समेटेर
दलभन्दा पनि बलिया भए ती शक्तिहरू।
होइन। तपाईँले त के छ भनेदेखि हामीसँग एकछिनलाई मान्नुहोस्, हामीले 25% मत ल्याएको होला, 28% मत ल्याएको होला भन्दाखेरि ल 10% भए पनि त अर्को शक्तिलाई पनि इग्नोर गर्न सकिँदैन।
तर काङ्ग्रेस र एमाले त नराम्ररी खस्यो नि त भुइँमा, होइन त? हेर्नुहोस्
भुइँमा खस्यो, फेरि आउने पनि तिनै हुन्, होइन?
यसरी बजारियो नि काङ्ग्रेस एमाले, यति ठुलो पार्टी।
होइन, फेरि पनि तपाईँलाई म भन्छु ल फागुन 21 मा चुनाव भने आउँछ को त? आउने फेरि यिनै दलहरू। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस आउला, एमाले आउला। त्यस कारणले गर्दाखेरि फेरि भोलि फेरि अर्को दबाब सिर्जना हुन्छ र अर्को आन्दोलन हुन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ के छ भने हामीले एक किसिमको राजनीतिक सहमतिको वातावरण निर्माण गरेर चुनावमा जाउँ।
पार्टी त छँदैछ, देशलाई चाहिँ मुठभेटमा लाने होइन, आन्दोलन गर्ने होइन।
ओ होइन, संसद पुनर्स्थापना नगर्ने भए पनि नगरौँ, मलाई यसमा पनि आपत्ति छैन।
हो हजुर।
तर कुरा चाहिँ के छ भने एउटा राजनीतिक सहमतिका साथ संविधान कस्तो बनाउने, ठिक छ आउने संसदले नै बनाओस्, मलाई यसमा पनि केही भन्नु छैन, मलाई जागिर फेरि पुनर्स्थापित गर्नु छैन। तर कुरा चाहिँ के हो भने एउटा राजनीतिक सहमति बिना निर्वाचनमा गइयो भने त्यो संसद त एक वर्ष पनि चल्दैन। हामी त 2.5 वर्ष चल्यौँ
अनि यो सरकारले छलफल गरेका छ दलहरूसँग, बैठकहरू त बोलाएको समाचारहरू आइरहेका छन्।
होइन। अब हाम्रो अब
जसरी छलफल गर्नु पर्दैन प्रभावकारी रूपमा।
सरकार भनेको न आगे नाथ न पछि पगा भन्छ नि तपाईँलाई हिन्दीमा एउटा, न आगे नाथ न पछि पगा भन्ने भने जस्तो। तपाईँलाई चाहिँ के छ भने यो अगाडि नथी पनि छैन, कतै तपाईँलाई पगा पनि छैन, यो कतै टेक्ने समाउने ठाउँ पनि छैन, यो त बिचबाट कहाँबाट कहाँबाट जन्मियो होइन।
हजुर हजुर हजुर।
यो सरकारले यो काम गर्न सक्दैन, यो गर्नुपर्छ राजनीतिक दलले नै गर्ने हो र काङ्ग्रेसले नै गर्नुपर्छ। यो दलहरूको बिचको साझा सहमति, साझा धारणा निर्माण गरेर अनि निर्वाचनमा गइयो भने त्यो काम लाग्छ। हेर्नुहोस्, होइन भने वर्ष दिनपछि तपाईँलाई योभन्दा बढ्ता गरी फ्याँक्छन्। मान्छेको असन्तुष्टि छ, संविधानप्रति असन्तुष्टि छ, तपाईँलाई ऊप्रति असन्तुष्टि छ,
जेनजीहरू घाइते भएका छन्, हस्पिटलमा भर्ना भएका छन्, कति मरे होइन, धेरै कुरा शोकमा डुबेका छन् देश।
होइन? होइन, अब जेनजीको नहोला, अर्को फेन्जी आउँछ, होइन, अर्को आउँछ, अर्को शक्ति आउँछ।
हो
तपाईँलाई के छ भने असन्तुष्टिको हो, त्यो बारुद त तपाईँलाई छँदैछ, त्यो बारुदमा त सलाई कोरेर आगो लाग्यो नि हो, कसैले सलाई कोरेर आगो लाग्यो भने मान्छे पनि तयार छ नि।
हो
त्यस कारणले गर्दाखेरि राजनीतिक सहमति, एउटा व्यापक राजनीतिक सहमति, राष्ट्रिय सहमति कायम गरौँ। कायम गरेर संविधान संशोधन गर्ने हो भने पनि कुन कुन विषयमा संविधान संशोधन गर्ने हो, कहाँसम्म हामी जान सक्छौँ, त्यो सबैको लागि स्वीकार्य पनि हुनु पर्यो, होइन?
हो
अब यहाँ मलाई लाग्ला यो ऊ के अरे यो तपाईँलाई चाहिँ प्रदेश खारेज गर्नुपर्छ भन्ने लाग्यो होला एकछिनलाई मानौँ न, त तपाईँलाई लागेको छ प्रदेश नराखी हुँदैन भन्ने लागेको छ, त साझा सहमति खोज्नु पर्यो नि त।
हो हो।
कसैलाई राजा नभई भएको छैन, कसैलाई राजा कुनै पनि हालतमा राख्नु भएको छैन भने साझा सहमति खोज्नु पर्यो।
के काङ्ग्रेस राजा चाहन्छ, राष्ट्र चाहन्छ, हिन्दू राष्ट्र चाहन्छ?
अब राजा काङ्ग्रेसले फाले, अब राजा काङ्ग्रेसले अहिलेसम्म राजाको विषयमा सोचेको छैन।
ए
तर एउटा कुरा म तपाईँलाई भन्छु, त्यो शक्तिसँग पनि तपाईँले सहमति, त्यो शक्तिसँग पनि कुनै न कुनै किसिमको सहमति गर्नुपर्छ, वार्तामा ल्याउनुपर्छ, सहमति ल्याउनु।
हो, वार्तामा ल्याउनुपर्छ, त्यो शक्तिलाई पनि छलफलमा ल्याउनुपर्छ।
अब किनभने तपाईँले कुनै पनि शक्तिलाई बाहिर राखेर शासन गर्न खोज्नुभयो भने त्यही शक्ति तपाईँको लागि भोलि गाँडो हुन्छ। त्यसैले कसैलाई पनि इग्नोर गर्ने, पन्छाएर हिँड्ने अवस्था चाहिँ छैन।
तपाईँले इग्नोर गर्नुभयो, सरकारले इग्नोर गर्यो, अन्तिममा त्यो अवस्था आउनु पर्यो होइन त, भाग्नु पर्यो, ढोका लुक्नु पर्ने स्थिति आयो नि त, पार्टीका नेताहरूमा आएन त भन्नुहोस् त।
यो गरेको हो, गरेकै हो। किनभने अब तपाईँलाई हामी मुख्य शक्तिहरू चारवटा पाँचवटा शक्तिहरू जम्मा भएर हामीले संविधान बनायौँ, सत्य त्यही नै हो, होइन?
हो
बनायौँ। अनि हामीले के बुझेनौँ भने हामीले 60% सहमति जुटायौँ होला, 70% सहमति जुटायौँ होला, तर 30% बाहिर छ भन्ने कुरा बुझेनौँ कि हाम्रो सहमतिभन्दा बाहिर छ 30% भन्ने कुरा बुझेनौँ।
हो, होइन, संविधान बनाउँदा गर्दाखेरि धेरै मान्छे त बाहिर थिए नि त, कालो झन्डा देखाएकै थिए।
अनि त्यो 30% भनेको हो, 30% भनेको कति हो? त्यो त ठुलो सङ्ख्या हो। अब 10% भयो भने पनि 3 करोड जनसङ्ख्याबाट म 30 लाख हो, कति थिए अस्ति आन्दोलनमा निस्किने मान्छे?
त्यसमा पनि जनतामाथिको घोर अपमान पनि हो कि हाम्रो जनतालाई त माया गरेनौ नि त, दलहरूले माया गर्न छोडे होइन, आफ्नो कार्यकर्ता पाल्नु पोस्ने मात्रै काम भयो, कसरी आफू मै खाउँ मै लाउँ मात्रै कुरा भयो होइन, भ्रष्टाचार मात्रै गरौँ भन्ने कुरा आयो नि त।
होइन, मैले अघि नै भनिसकेँ, मैले अघि नै स्वीकारिसकेँ। हेर्नुहोस्, ओ
चरम उत्कर्षमा पुगेर यो भयो नि त विस्फोट त।
मैले तपाईँलाई अघि नै तपाईँलाई मैले भनिसकेँ, भ्रष्टाचार राजनीतिक दलका कार्यकर्ताहरूले 5% गरे होलान्, होइन? 95% मान्छेको हालत राम्रो छैन राजनीति गर्नेमा। अघि त मैले सांसदहरू कसरी बाँच्छन् भन्नुभयो नि, त्यो
हो, तपाईँ त अरूलाई रोजगार 300 भन्दा त धेरै राम्रो कुरा हो नि।
होइन।
एउटा सांसदले 300 जनालाई आफ्नो नेपाल नागरिकलाई रोजगार दिनुहुन्छ भनेको त यो त धेरै राम्रो कुरा हो नि।
म अब त्यो सबै त मेरो होइन, म सबैको त मेरो जस्तो अवस्था त छैन, होइन?
तपाईँ जस्तो सांसद त खोजेछ नि जनताले। हो
भनेपछि मलाई दुई चार पैसाले मलाई अप्ठ्यारो पर्दैन, मलाई खाँचो पर्दैन, होइन? मलाई के छ भनेदेखि 2-4 लाख रुपियाँ खर्च गर्न पनि गाह्रो नहोला। तपाईँलाई चाहिँ के छ भने आम सांसदको अवस्था त अहिले सबै सांसदहरू चाहिँ हिजो फ्ल्याट लिएर बसे, अब अहिले एउटा कोठा खोज्दैछन्, एउटा कोठा एउटा रुम खोज्दैछन् अब।
हो हो, त्यो अवस्था आइपुग्यो।
किन भनेदेखि राजनीतिक सांसदको के हुन्छ? मान्छेले हेर्दाखेरि ओहो सांसदले देश लुटे भन्छ, के हुन्छ बिचरा? न कार्यकारी अधिकार छ न केही छ, घरबाट चामल ल्याएर चामल होइन, अब रुम खोजेका छन्।
जागिर सक्यो झन् अहिले झन् अलपत्र अवस्थामा हेर्नुहोस्। तपाईँले भन्नुहोस् त अलपत्र रुम मात्र, अब जागिर पनि खोज्नुपर्ने स्थिति आयो।
हो भनेपछि तपाईँलाई के छ भने राजनीति गर्ने
तर योबाट पनि के सिक्नुपर्छ भने कुनै पनि पार्टी, चाहे त्यो काङ्ग्रेस हो, एमाले, जुनसुकै पार्टीले पनि आफ्ना नेताहरूलाई आफ्ना सांसदमा काम चाहिँ गराउनु पर्यो कि श्रमसँग जोड्नु पर्यो।
हो। हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म भन्छु,
4 घन्टा काम किन नगरोस्
सांसदहरूमध्ये 90% भनेका मध्यमवर्गीय परिवारबाट आएको हुन्छ। चप्पल पड्काउँदै आएको भन्नेसँग मेरो सहमति छैन। मैले पनि हेरेँ संसदमा कतिजना चप्पल पड्काएर आएका छन् भन्ने कुरा हेरेँ, जुत्तै लगाएका मान्छे हुन्, होइन?
होइन, त्यो त चोइस हो नि।
हिजोदेखि पनि, किनभने त्यो पढे होइन,
कसैलाई चप्पल लाउन मन लाग्ला, कसैलाई कोट लाउन मन लाग्ला, कसैलाई टोपी लाउन मन लाग्ला, कसैलाई ढाका टोपी लाउन मन लाग्ला, आफ्नो चोइस हो।
काठमाडौँमा आएर युनिभर्सिटी पढेको मान्छे तपाईँलाई चाहिँ के छ भने एउटा मध्यमवर्गीय परिवारकै मान्छे हो, होइन?
हजुर।
विचार हालत छ सांसदहरूको। भनेपछि बेकारमा बदनाम पोलिटिसियनहरू भए, राजनीतिज्ञहरू बदनाम भए, हामी बदनाम भयौँ, होइन? तर साँचो कुरा गर्नुहुन्छ भने भ्रष्टाचार कहाँ छ भने भ्रष्टाचार कर्मचारी लेभलमा छ।
अनि किन तपाईँहरू बाहिर निकाल्न सक्नु भएन त?
सकेनौँ। यही नेतृत्वको होइन, नेतृत्वको हाम्रो सबभन्दा ठुलो कमजोरी के भयो भने हामीले रोक्न सकेनौँ, तर रोक्ने प्रयास गरेनौँ, रोक्ने प्रयास पनि गरेनौँ,
तपाईँहरू पनि त्यही चङ्गुलमा फस्नुभयो नि त, चुप लागेर बस्ने हो नि त तपाईँहरू पनि। तपाईँहरूले त संसदमा माइकमा पनि बोलिदिनु भएन।
हामी त्यसैमा रमायौँ। किन नबोल्नु, बोल्नु त होइन
तपाईँहरूले त अवसर त पाउनु भएको थियो नि, जनताले चुनेर तपाईँहरूलाई त्यहाँ पठाए होइन।
होइन, बोल्ने क्रममा त कतै कन्जुसाइ भएन, बोल्ने क्रम त बोले, तर त्यो बोलेर बोलेर त्यसको अर्थ भएन, त्यस कारणले कार्यान्वयन हुन सकेन।
बोल्नुभयो खुलेर देशमा भ्रष्टाचारको विषयमा, कार्यान्वयन हुन सकेन।
अब अहिले पनि तपाईँलाई म लेखा समितिमा थिएँ, 10-11 खर्ब रुपियाँ तपाईँलाई चाहिँ बेरुजु छ, बेरुजु फसुल गर्न सकेको छैन।
हजुर।
10-11 खर्ब रुपियाँ भनेपछि झन्डै एक वर्षको तपाईँलाई चाहिँ बजेट जत्रो आकारमा चाहिँ राजस्व जति, रेभेन्यू जति आकारमा चाहिँ बेरुजु छ।
अब यो 2 दिनको आन्दोलन सत्ता पल्ट्यो ल, त्यो कुनै ठुलो कुरा भएन, फेरि बनाउला होइन। त्यो त देश त कति कति नोक्सान भयो नि, हेर्नुहोस् त कति घाटा भयो नि त।
ठुलो नोक्सान, सबभन्दा ठुलो नोक्सान तपाईँलाई म
मेनबहादुर गुरुङका कति भाट भटिनीहरू जले, बिगमाटहरू जले, तपाईँ जस्ता एउटा बिजनेसम्यानहरूको हेर्नुहोस् त।
सबैभन्दा ठुलो नोक्सानी, सबभन्दा ठुलो नोक्सानी पर्यटन क्षेत्रलाई भएको छ। म पर्यटन क्षेत्रमा पनि काम गर्ने भएको हुनाले तपाईँलाई एउटा कुरा बताउँछु, मेरो पनि होटल व्यवसाय पनि भएको हुनाले अब तपाईँलाई विदेशी आउने क्रम यसरी घट्यो नि, सबै आतङ्कित भए।
हजुर हजुर। ओहो, सिजन थियो फेरि होइन।
होटल होइन, होटलमा बसेको छ मान्छे, तलबाट आगो लगाइदिएछ। ल भन्नुहोस् त, होटलमा बस्यो, हिल्टन होटलमा माथि मान्छे बसेको छ, 17 तलाको घरमा तलबाट आगो लगाइदिएछ। तपाईँलाई चाहिँ त्यो उसको के अरे पोखराको त्यो उसमा के अरे
हो, सरोवर होटल हो।
सरोवरमा तपाईँलाई चाहिँ के छ भने उसको 45-46वटाको रुम चाहिँ भाडामा मान्छे मतलब उसमा रुममा बसेको छ मान्छे, विदेशीहरू बसेका छन्, तलबाट आगो लगाइदिएछ।
यहाँले हिल्टन होटलको प्रसङ्ग जोड्नुभयो होइन, यसमा नि धेरै कुराहरू उठेका छन्, यो के हो खासमा त?
सबै यो केही पनि होइन, यो त्यो एकजना पत्रकारले अपराध गरेका हुन्, उनलाई उनको अपराध अक्षम्य छ, अक्षम्य छ।
यसमा भ्रष्टाचार छैन त्यसो भए हिल्टन होटल
हेर्नुहोस् है त, किनभने उनको बोलीको कारणबाट हिल्टनमा आगो लाग्यो।
त्यहाँ कैयौँको रोजगार गुम्यो होइन?
हो होइन, जयवीर देउबालाई कति नोक्सान भयो त्यो अलग पाटो हो, तर उनको बोलीको कारणबाट आज हिल्टन होटल आगो लाग्यो। त्यो क्षम्य छ? एउटा जिम्मेवार पत्रकारले यस्तो गलत प्रचार गरेर त्यो शङ्कर ग्रुपको
शङ्कर ग्रुपको,
हो,
नेपालकै हो त्यो शङ्कर ग्रुप,
शङ्कर यहीँ नेपालकै हो भनेपछि त्यसरी चाहिँ एउटा विदेशी ब्रान्ड नेताको लगानी कहाँबाट तपाईँलाई चाहिँ जयवीरको लगानी भनेर चाहिँ बिना मतलबमा भनिदिएर चाहिँ होइन।
त्यहाँ कुनै नेताको लगानी छैन। होइन, देशका धेरै भाटहरू पनि जले,
त्यो त्यो बिचरा त्यो युलेन्स स्कुलको हो, उनी त एउटा ट्रस्टले चलाएको स्कुल हो, उनी चेयरम्यान हुन्थे, आरजु देउबा चेयरम्यान हुन्, एउटा ट्रस्टको चेयरम्यान हुन्।
स्कुल जल्यो।
जस्तो तपाईँले तिलगङ्गा आँखा अस्पतालको चेयरम्यान भनेको सुरित घिमिरे हुन् होइन। त्यस्तै चाहिँ तपाईँलाई चाहिँ एउटा त्यस्तै एउटा अलिकता नाम चलेको मान्छेहरूलाई चेयरम्यान ट्रस्टमा राख्ने चलन हुन्छ।
अच्छा अच्छा,
अनि त्यो नाम चलेको मान्छेको हिसाबले उनीहरूले आरजु देउबालाई पढ लेखी पनि पिएचडी गरेको मान्छे भन्ने हिसाबले उनीहरूले चेयरम्यान बनाए। चेयरम्यान बनाएको त्यसमा उनको एक पैसा पनि लगानी छैन, उनले एक रुपियाँ तलब खाने पनि होइन, त्यहाँबाट एक रुपियाँ नाफा खाने पनि होइन।
उनको लगानी छैन त्यहाँ।
भनेपछि यसरी होइन अपराध होइन यो त।
तर नेताहरू बदनाम भयो, दलहरू बदनाम भयो, हेर्नुहोस् त, आक्रमण भयो, नेताहरूमाथि कुटिए, यसलाई कसरी लिनुहुन्छ त तपाईँ?
अनि एउटा सञ्चिताजी, एउटा कुरा तपाईँलाई म भन्छु, तपाईँहरू पनि के खेती गर्नुहुन्छ भने बिहानदेखि बेलुकासम्म तपाईँहरूको पनि खेती भनेको निराशा बाँड्ने खेती हुन्छ कि होइन?
हजुर, होइन, जे हो त्यो कुरा भने हो, भएको त हो नि त।
हामीमा पनि कमजोरी छ, हामीमा कमजोरी छैन, हामी दुधले नुहाएको छौँ भन्ने कुरा होइन। हामीले पनि अति, मैले अघि नै भनिसकेँ, भ्रष्टाचारलाई रोक्न सकेनौँ, हामीले अति राजनीतिकरण जहाँ पनि दलीयकरण गऱ्यौँ, हामीले चाहिँ के छ भन्दाखेरि मेरिट्सलाई चाहिँ कतै पनि हामीले त्यसलाई चाहिँ के सम्मान गर्न सकेनौँ। हाम्रा धेरै कमजोरीहरू रहे होइन, मुलुकमा सुशासन स्थापित गर्न सकेनौँ भन्ने कुराहरूमा। तर निराशा बाँड्ने काममा आम मान्छेलाई केही भएन, केही भएन, केही भएन, केही भएको छैन होइन।
त्यो त बाटोमा आन्दोलन गरेको व्यक्तिलाई सोध्नुहोस् त, गएर सोध्यो भने त उसले त्यही भन्छ नि।
होइन, सुन्नुहोस् न, तपाईँ एउटा कुरा मान्नुहोस्, तपाईँको आमाले, अब यी चेन्ज हो, तपाईँको आमाले को जीवनस्तर र तपाईँको जीवनस्तरमा आएको परिवर्तनलाई तपाईँले तुलना गरेर हेर्ने हो कि तपाईँले तुलना चाहिँ आफूलाई चाहिँ एउटा बेलायती नागरिक को जीवनमा आएको परिवर्तनलाई हेर्ने होइन। तपाईँले तपाईँकी आमा र तपाईँमा आफूलाई तुलना गरेर हेर्ने हो। मैले मेरो बा र अथवा मेरी आमा र ममा आएको परिवर्तनलाई मैले हेर्ने हो कि सकिएन।
त्यो बुझाउन तपाईँले किन सक्नु भएन त?
अब यो निराशाको खेती गर्नेहरू
निराशा मात्र पोजिटिभ कुराहरू पनि तपाईँले लान सक्नु भएन नि त जनतामा।
होइन। आज हेर्नुहोस् त ल, होइन देशभरि होइन, म त जहिले पनि भनेको हुन्छु,
भोट मात्र माग्न जाने होइन, जनतासँग भेटमा तपाईँ सिन्धुली जानुहुन्छ, तपाईँको क्षेत्रमा जनतालाई भेट्न जानु भएको छ,
गइरहेको हुन्छ नि, म त कति जान्छु म त
कन्भिन्स गराउनु पर्यो, हामी गर्दैछौँ, विकास हुँदैछ, बाटो बन्दैछ, पानी झर्दैछ भन्ने कुरामा त तपाईँले भन्न जानु भएन नि त।
होइन।
त्यो भने भए आज यो नोक्सान हुन्थेन के?
होइन हामीले आज हेर्नुहोस्, मेरी आमाले पानी बोक्नलाई तपाईँलाई लगभग हाम्रो 500 मिटरबाट पानी ल्याउनु पर्थ्यो। पञ्चायतकालमा मलाई याद छ, एउटा त्यो काठको डुँड भएको चाहिँ ऊ प्रधान पञ्चले चाहिँ एउटा इनार खनेर हालिदिए हाम्रो घरको अलिक नजिकैमा होइन।
मै डोको बोक्थेँ, अहिले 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 फरक छ, अहिले धारा झर्छ, बाटो पिच बाटो बनाएछ मेरो गाउँमा,
होइन भनेपछि त्यो थियो। अब अहिले घर घरमा धारो आएको छ, अहिले त्यही मेरै गाउँमा घर घरमा धारो आएको छ होइन। कति खुसी मेरी आमा कति खुसी हुनुभएको थियो त्यो प्रधान पञ्चलाई दोहोऱ्याएर उहाँले भोट हाल्नुभयो।
पसलहरू खुलेका छन्।
त्यो किन भन्दाखेरि त्यो नजिकमा चाहिँ त्यो इनार खनिदिएको हुनाले, त्यो इनारको पनि तपाईँलाई मलाई अहिले याद छ, त्यो ऊ क्या काठको चाहिँ ऊ राखेर अनि इनार चाहिँ घरको अलिक नजिकमा 500 मिटर जतिबाट आधा किलोमिटर परबाट चाहिँ पानी बोक्नु पर्थ्यो घरमा। भनेपछि त त्यो चेन्ज अहिले घर घरमा धारो आएको छ, बिजुली पुगेको छ, बाटो पुगेको छ
तर त्यो त हो, तर यो क्रान्ति, यो आन्दोलन भनेको त भ्रष्टाचारको हो नि त, सुशासनको हो नि त,
होइन। त्यसमा त कतै दुविधै छैन। भ्रष्टाचारको विषयमा हामीले
बेरोजगारको हो नि त। हामी जस्ता युवा अहिले पनि सर्टिफिकेट हातमा बोकेर तलब पाएका छैनन्, काम पाएका छैनन्। त्यो त छ नि, तपाईँले 300 जनालाई दिनुभएको छ, त अरूले त दिन सकेका छैन, देशले दिन सकेका छैन नि त।
अब त्यो हेर्नुहोस्, अब तपाईँलाई यसको विषयमा मेरो
दीर्घकालीन समाधान खोइ त भन्नुहोस् त।
एउटा गम्भीर कुरा छ। हेर्नुहोस्, हामी पुँजीप्रति घृणा गर्छौँ, पुँजीप्रति रिस गर्छौँ। पुँजीको विकास नभइकन जेसुकै होस्, यहाँको यो साहुले पैसा कमाएको थियो, एउटा टिभी इस्टाब्लिस गर्यो, तपाईँले काम पाउनुभयो होइन, धेरैले काम, तपाईँ जस्ता धेरैले काम पाउनु भएको छ।
हो, म जस्ता धेरैले काम पाउनु भएको छ। हो हजुर,
भनेपछि मैले एउटा चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि इस्टाब्लिस अर्गनाइजेसनहरू इस्टाब्लिस गरेको हुनाले आज 300 350 मान्छेहरू मका काम गर्छन्।
हो
त्यसै गरी सबैले तपाईँलाई चाहिँ धेरैवटा अर्गनाइजेसनहरू यसै गरी चाहिँ भयो भने कसैकहाँ 200 होला, कसैकहाँ 500 होला, कसैकहाँ 1000 होला, कसैले 10 जनाले रोजगारी दिए होला गरेर अनि न सबैले रोजगारी पाउने हो। अमेरिकामा के हुने त्यही त हुने हो नि होइन, अस्ट्रेलियामा के हुने त्यही हुने हो, सबैले रोजगारी पाउँछन्।
हो।
भनेपछि त्यो अवस्था हामीले सिर्जना गर्न सकेनौँ।
नेपालमा फेरि कहिले नपाउने त्यो जेनजी पुस्ता, युवा पुस्ता जहिले लडिरहने अवसरको लागि जहिले पनि भौतारिरहनु पर्ने फ्रस्ट्रेसन हेर्नु त।
हो हो। अनि यहाँ त सधैँ हो, सधैँ आन्दोलन, सधैँ ऊ। अब यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् कति पुँजी पलायन हुन्छ यो अस्तिको मोमेन्टबाट 23 र 24 गतेको, भदौ 23 र 24 गतेको मोमेन्टमा
हो, 1 खर्ब 80 अर्बभन्दा बढीको क्षति भएको छ हाराहारीमा, हेर्नुहोस् त।
होइन भएको छ। र कति पुँजी पलायन हुन्छ यहाँबाट विदेश जान्छ, हो
हो, लगानी आउँदैन, भएका पनि बाहिर जाने, बाहिर बस्ने कुरा आइसक्यो, मिन गुरुङले बोलिसक्नुभयो।
बाहिर जाने अवस्था छ। अब कसले होइन, मान्छे डरले चाहिँ के छ भनेदेखि हेर्नुहोस् तपाईँलाई चाहिँ के छ भने मान्छे यहाँ बस्न डराउने स्थिति भइसक्यो, हो बस्न डराउने अवस्था भइसक्यो यो देखेर।
हो, ज्यानकै खतरा छ हेर्नुहोस् त। दिपक खड्का भागे भन्ने कुरा पनि आयो, हेर्नुहोस् त।
हो
तपाईँकै नेता, काङ्ग्रेसका नेता, मन्त्री
अब मैले मेरो छोरो अस्ट्रेलियाकोमा बस्थ्यो, त्यहीँको पिआर होल्डर सबै कुरा, उसको श्रीमती त त्यहीँको नागरिक, सबै कुरा थियो। मैले फर्काएर लिएर आएँ, यहाँ आएर केही व्यवसाय गरेर, पढ लेखेका मान्छे छौ तिमीहरूले केही व्यवसाय गर्नुपर्छ भनेर नेपाली राख्नुपर्छ भनेर मैले लिएर आएँ।
नेपालै राख्नुपर्छ भन्नु,
अब उसले फर्किने कुरा गर्न थाल्यो अस्ति त्यो मोमेन्टपछि होइन, यहाँ बसेर हाम्रो भविष्य छैन ड्याडी भन्न थाल्यो।
हेर्नुहोस् त।
भनेपछि तपाईँलाई कुरो के हो भने यति मान्छेहरूमा आतङ्क भयको वातावरण सिर्जना भएको छ नि, कसरी निर्धक्क भएर लगानी गर्ने?
कहाँ प्रहरी अहिले सुरक्षा दिन सकिरहेको छैन, आत्मबल गिरेको छ।
हो
यो 23 र 24 को घटना जसरी प्रहरी कुटीकुटी मारिए नि, त्यसपछि एउटा प्रहरी एउटा नागरिकलाई केही अप्ठ्यारो पर्यो, फोन आयो भने उसले रेस्पोन्स गर्न सक्दैन।
हो हो। तपाईँलाई के छ भन्दाखेरि तपाईँको लगानीको असुरक्षा, यति ठुलो असुरक्षा छ नि, तपाईँलाई आएर कसले कुन दिन आगो लगाइदिन्छ, कसले तपाईँलाई कुट्ने हो।
हो हो, छँदैछ।
भ्रष्टाचार त आफ्नो ठाउँमा छँदैछ, तपाईँले कर बुझाउन जाँदाखेरि पनि घुस खुवाएर कर बुझाउनु पर्छ यो देशमा होइन, त्यो त आफ्नो ठाउँमा समस्या त पहिलेदेखि छँदैछ।
हो हो,
अब त हुँदा हुँदा यति असुरक्षित महसुस हुन थाल्यो व्यवसायीहरूलाई कि साला कसले आएर आगो लगाइदिने हो, कसले आएर कुट्ने हो
तपाईँ बानेश्वरबाट यहाँ कुपण्डल आउन पनि मलाई कसले कुट्ने हो कि मलाई पिट्ने हो कि भन्ने त्यो त्रास बोकेर आउनुपर्ने स्थिति आयो, हेर्नुहोस् त।
हो भनेपछि अनि यहाँ लगानी कसले गर्छ भन्नुहोस् त?
हो,
त्यसैले लगानीको वातावरण बनाऊ, लगानीको वातावरण बनाऊ हामी सबै मिलेर
तर अपराध, त्यो कुट्ने आक्रमण गर्ने त्यो अपराध हो, कारवाही हुनुपर्छ जुन घटनामा संलग्न छन् नि।
होइन। त्यही त। अब गृहमन्त्री के भन्नुहुन्छ?
हेर्नुहोस् त, कैदीहरू भागे, कतिले आफ्नो श्रीमतीलाई मारे भागेको दिन हेर्नुहोस् त।
हो हो। अब तपाईँलाई चाहिँ गृहमन्त्री भन्नुहुन्छ 24 गतेको घटनामा कसैलाई पनि नसमाऊ भनेर फरमानै आदेशै जारी गर्नुभयो उहाँले होइन। अनि देशमा शान्ति सुरक्षा हुन्छ त यस्तो गृहमन्त्री भएर भनेपछि? अब तपाईँलाई के हो भने अब हामीले देशमा एउटा राष्ट्रिय सहमति कायम गरेर हामीले देशको विकास कसरी गर्ने हो। विकास गर्ने भनेको बाटो बनाउने, पूर्वाधारहरू मात्र निर्माण गरेर विकास हुँदैन।
ओ
असली विकास भनेको व्यक्तिको विकास हुनु पर्यो र व्यक्तिको विकास हुनको लागि गति हुनु पर्यो।
ओ आर्थिक गतिविधिको विकास हुनु पर्यो।
त्यो भयो भने रोजगारीको अवसर बढ्छ, राज्यको राजस्व बढ्छ होइन, सेवा क्षेत्रको विस्तार हुन्छ, बस्छन्।
ओ मान्छे आफ्नो देशमा बस्छन् होइन।
र त्यो चाहिँ के छ भने त्यो अवसर सिर्जना गर्नको लागि पुँजी लगानी हुनु पर्यो होइन, लगानी हुनु पर्यो। र लगानीको लागि तपाईँले चाहिँ के छ भने निर्धक्क लगानी गर्न पाउने, सरकारी क्षेत्रबाट पनि कुनै किसिमको भ्रष्टाचार, अवरोध कुनै किसिमको चाहिँ नहोस् र यता चाहिँ के छ भन्दाखेरि गैर सरकारी क्षेत्रबाट पनि कतैबाट पनि कुनै आतङ्क भएको अवस्था सिर्जना नहोस्। त यति दुईटा कुरा गर्न सकियो भनेदेखि मान्छे लगानी गर्छ। आज हेर्नुहोस् त ल
काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकमा यो एजेन्डा बन्न सक्ला?
होइन, गर्छ हो।
अब शेरबहादुर देउवाले त छोडिसक्नु भएको छ होइन, अब सधैँ एउटै व्यक्ति घरको मुली रहिरहँदैन, म रूपान्तरण चाहन्छु, रूपान्तरण गर्नुपर्छ भनेर उहाँले तपाईँहरूलाई सुम्पिसक्नु भएको छ।
अब अहिले पनि 8-9 खर्ब रुपियाँ पैसा तपाईँलाई लगानी योग्य पुँजी छ हामीसँग। हामीसँग 20 अर्ब डलरभन्दा बढ्ता डलर छ राष्ट्र ब्याङ्कसँग होइन, 20 अर्ब डलर छ अहिले पनि हामीसँग।
छ।
चाहिँ के छ भने हामीसँग धेरै कुरा छ कि देशैभित्र छ, हामी काम गर्न सकिरहेको छैनौँ
अनि काङ्ग्रेसले खोइ त यो टेबल टक गर्न सकेको, यो एजेन्डा बन्न सकेको 40, 43, 45 दिन भइसक्यो, अहिले पनि कहाँ हराइरहेछ नेपाली काङ्ग्रेस?
होइन। होइन
तपाईँहरू भन्नुहोस् हामी काङ्ग्रेसले हो आपद विपदमा देश ह्यान्डल गर्ने भनिरहनु भएको छ नि, सम्हाल्ने भनेर।
होइन यस्तो होइन, यस्तो भयो।
हाम्रो त के भयो भने बिचमा हामीले कार्य सम्पादन समितिका बैठकहरू गऱ्यौँ, निर्णयहरू गऱ्यौँ। त्यसपछि गएर दसैँ आयो। दसैँ आइसकेपछि हामीले अब धेरै कुराहरू आन्तरिक कुरा पनि मिलाउनु पर्ने थियो, मिलाएर केन्द्रीय समितिको बैठक 28 गतेदेखि नै सुचारू भएको हो।
हजुर हजुर हजुर।
अब त्यो नसकिएर बिचमा तिहार आयो, अब छठ आयो, अनि अब छठ पछिबाट सुरु गर्ने भनेर 13 गतेदेखि फेरि पुनः सुचारू हुने हो। अहिले चाहिँ के छ भने स्थगनको अवस्थामा हो र 13 गतेदेखि फेरि सुचारू हुन्छ र हामी केही ठोस निर्णयमा पुग्छौँ। दुईटा कुरा मैले भन्न, एउटा कुरा भयरहित वातावरणमा काम गर्न पाउने र अर्को कुरा भ्रष्टाचार र सरकारी अवरोध। अब यहाँ त के छ तपाईँलाई भन्दाखेरि विद्युत उत्पादन गर्नुभयो, विद्युत उत्पादन गर्दाखेरि ट्रान्समिसन लाइन चाहियो, ट्रान्समिसन लाइनलाई सर्वोच्च अदालतले के भनिदियो भन्दाखेरि तिमीले रुख एउटा पनि काट्न पाउँदैनौ भनिदियो। रुख नकाटिकन तपाईँलाई चाहिँ ट्रान्समिसन लाइन बन्छ त
यता वन ऐनका धेरै झन्झटिला कुराहरू छन् नि,
होइन। अब तपाईँलाई यस्ता यस्ता कुराहरू सर्वोच्च अदालतले, अब हामीले कानुन पास गऱ्यौँ, त्यो कानुनलाई खारेज गरिदियो सर्वोच्च अदालतले। हेर्नुहोस्, अनि यस्ता यस्ता जटिलताहरू हामीसँग छन्।
बडो चुनौतीका बावजुद पनि तपाईँहरू अगाडि बढ्नुपर्ने छ के?
अब होइन, मैले सधैँ के भन्छु भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यी शक्ति पृथक संवैधानिक अङ्गहरू, शक्ति पृथकीकरणका अङ्गहरू हुन्। अब यसमा चाहिँ कार्यपालिकाले गरेको कुरा न्यायपालिकाले रिजेक्ट गरिदिने, त्यो न्यायपालिकाले गरेको कुरा तपाईँलाई चाहिँ व्यवस्थापिकाले रिजेक्ट गरिदिन थाल्यो भने देश बन्दैन। त्यसैले होइन,
अब हामी निष्कर्षमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ। साँच्चीकै एउटा हुन्छ नि बटम लाइन, कसरी चाहिँ हामी देश बनाउने?
लिडरसिप भनेको कसको हुन्छ भने कार्यपालिकाको हुन्छ, किनभने जनताबाट इलेक्टेड भएर गएको शक्ति भनेको कार्यपालिका हो र त्यो इलेक्टेड का शक्तिले लिडरसिप लिनु पर्यो। र चाहिँ के छ भनेदेखि न्यायपालिकालाई पनि ल्याउनु पर्यो, व्यवस्थापिकालाई पनि ल्याएर एक ठाउँमा ल्याएर चाहिँ के छ भनेदेखि ल है अब यो ढङ्गले जाने, मुलुकलाई यो ढङ्गले अगाडि बढाउने भन्ने कुरा गर्नुपर्ने। हामी कहाँ के भयो भने शक्ति पृथकीकरणका नाउँमा यति नै पृथक भइदियौँ हामी कि कार्यपालिकाले गरेको निर्णय उसले काटिदिन्छ, न्यायपालिकाले काटिदिन्छ, होइन, कार्यपालिकाले गरेको निर्णय अर्थात् चाहिँ उसले संसदले मान्दैन। यी अवस्थाहरू हामी कहाँ छन् र यी कठिनाइहरू हुन्।
यी कठिनाइलाई चिर्दै काङ्ग्रेस त अगाडि बढ्नुपर्नेछ, सम्हाल्नुपर्नेछ।
अब काङ्ग्रेस निर्णय गर्छ, ठोस निर्णय गर्छ। तपाईँलाई चाहिँ यो 23 र 24 गते भदौको आन्दोलनको समीक्षा गर्छ एक। दोस्रो कुरा काङ्ग्रेसले चाहिँ यो संसद विघटन र वर्तमान सरकारको बारेमा चाहिँ स्पष्ट निर्णय गर्छ। आउने निर्वाचनका बारेमा तपाईँलाई चाहिँ स्पष्ट आधिकारिक धारणा तय गर्छ।
आधिकारिक धारणा तय गर्छ होला।
हामीले चुनावमा नजाने भनेका छैनौँ, तर भयरहित वातावरणमा चुनाव हुने कुराको सुनिश्चितता हुनु पर्यो मात्रै भनेका छौँ।
ओ
तेस्रो कुरा गर्छ। चौथो कुरा, अब मुलुकलाई कुन बाटोबाट अगाडि लैजाने हो त? मुलुकमा एक प्रकारको आतङ्क भयो र आर्थिक तपाईँलाई चाहिँ गतिविधिहरू अगाडि बढ्न सक्ने अवस्था छैन र यसलाई यो अवस्थालाई चिरेर कसरी अर्थतन्त्रलाई उकास्न सकिन्छ भन्ने कुराको बारेमा अहिले हेर्नुहोस्, लामो समयदेखि झन्डै 20 वर्षदेखि तपाईँलाई हाम्रो सरदर विकासको दर भनेको 4% छ, जबकि यो 7, 8, 10 सम्म हुनुपर्थ्यो,
ओ जनता अहिले पनि त्रसित छन् नि, वृद्धि हुन सकेका छैन।
वृद्धि हुन सकेका छैन। भनेपछि यी सबै कुराहरूको निर्णय हामीले केन्द्रीय समितिको बैठकबाट गर्छौँ र एउटा ठोस जान्छौँ।
नियमितमै तपाईँहरू जानुहुन्छ, त्यो पनि अलि पेचिलो विषय हो।
र अर्को कुरा तपाईँले भन्नुभयो, महाधिवेशन हाम्रो नियमित नै हुन्छ। नियमित गर्ने कुरामा सबैको सहमति भइसकेको विषय हो।
मङ्सिरमै हुन्छ।
अब मङ्सिरमा गर्न मलाई चाहिँ भ्याइन्छ जस्तो लाग्दैन, होइन, किनभनेदेखि आज अब कार्तिकको 13 गतेबाट सुरु हुने मिटिङ झन्डै 20 गतेसम्म चल्छ।
हजुर।
त्यसपछि हाम्रो क्रियाशील सदस्यको नवीकरण, नयाँ क्रियाशील वितरण गरेर अधिवेशन गर्न मङ्सिरमा गर्न कति सम्भव हुन्छ? सम्भव हुन्छ भने गरौँ, के आपत्ति छैन। तर मलाई यो सम्भव जस्तो लाग्दैन। त्यसैले चुनावभन्दा अगाडि हामीमा अलिकति पार्टीभित्रको अन्तरसङ्घर्षहरू, आन्तरिक द्वन्द्वहरू पनि हुन्छन् अधिवेशनमा, बरु चुनाव पछाडि गरौँ भन्ने कुराको एउटा हो। अब त्यसपछि त्यसमा एउटा सहमतिको बादमा पुग्छौँ हामी, यसमा विवाद हुँदैन।
ए
एउटा सहमतिको बाटो निकालेर नबिच भन्ने कुरा त्यो टुङ्गिसकेको छ।
अब नियमितकै विशेष भन्नेमा टुङ्गो लगाइसकेको छ।
मङ्सिरमा गर्ने कि वैशाखमा गर्ने भन्ने कुरा छ।
हजुर,
अब यो विषयमा पनि एउटा उपाय हामी निकालेर एउटा सहमति अब गरेर सर्वसम्मतिबाट त्यो निर्णय हुन्छ।
केन्द्रीय कमिटीको बैठकले टुङ्गो लगाउँछ, त्यो पनि टुङ्गो लगाउँछ र देशलाई चाहिँ अब कसरी ह्यान्डल गर्ने, कसरी जाने, होइन जनतालाई कसरी लिएर जाने भन्नेमा।
कसरी ह्यान्डल गर्ने यो महत्त्वपूर्ण कुरा छ। अब एउटा कुरा महत्त्वपूर्ण कुरा चाहिँ सबभन्दा ठुलो कुरो के छ भने हामी यथावत अवस्थामा, अनि मैले अघि भने राष्ट्रिय तपाईँलाई सहमतिको तपाईँलाई चाहिँ वातावरण निर्माण नगरिकन हामी निर्वाचनमा गयौँ भने त्यो आउने संसदले एक वर्ष पनि काम गर्दैन।
अनि राष्ट्रिय सहमति आजको आवश्यकता,
फेरि यो राष्ट्रिय सहमति यो आजको आवश्यकता हो। सबै शक्तिहरूलाई सहमतिमा ल्याउनुपर्छ। यो चाहिँ के छ भने इग्नोर गरेर कसैलाई पनि जाँदाखेरि त्यो थोरै सानो शक्ति त हो नि भनेर इग्नोर गरेर जाँदाखेरि अपनत्व हुनु पर्यो।
सबैको अपनत्व हुनु पर्यो भन्नुभयो, सबैको अस्तित्व छ भन्ने कुरा बुझ्नु पर्यो होइन?
अब यो गिभ एन्ड टेक हो। यो चाहिँ के छ भने अब सबै कुरा मैले भने जस्तो पनि हुँदैन, तपाईँले भने जस्तो पनि हुँदैन, गिभ एन्ड टेक गरेर मिलाउनुपर्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। धन्यवाद।
हजुर, आज हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो श्याम घिमिरे। उहाँसँग विशेष गरी जेनजेको भदौको 23 र 24 गतेको आन्दोलन, त्यसपछि अबको काङ्ग्रेस र देशलाई कसरी चाहिँ अब काङ्ग्रेस लिएर अगाडि बढ्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।